आज मैले तिमीलाई पिरियडिक टेबल हो, मैले हेडिङको नाम के लेखेँ भने classification of element and periodic table भनेर लेखेँ। यो इनअर्ग्यानिक केमिस्ट्री हो मैले अहिले पढाउन खोजेको। इनअर्ग्यानिक केमिस्ट्रीको बारेमा डिस्कसन गराउन खोज्दैछु। इनअर्ग्यानिक केमिस्ट्रीमा classification of element and periodic table भनेर मैले तिमीलाई सिकाउँछु। इनअर्ग्यानिक केमिस्ट्री यसमा पढाउने हेडिङ भनेको classification of element and periodic table हो। Classification of element and periodic table. Classification of element and periodic table भनेको छ। हामीले जहिले पनि इलिमेन्टको क्लासिफिकेसन गर्दाखेरि हामीलाई थाहा छ इलिमेन्ट भनेको त याद गर मेटल, नन मेटल र के हुन्छ मेटलोइड हुन्छ। यसको कन्सेप्ट लेख्ने भनेको हामीले म्याटरबाट हो है त। यसको कन्सेप्ट लेख्ने भनेको केबाट? म्याटर हो। हामीलाई थाहा छ म्याटर भनेको मेनली के हुन्छ, तीनवटा फर्ममा एक्जिस्ट हुन्छ, सोलिड, लिक्विड एन्ड के हो त ग्यास हो। के रहेछ त? सोलिड, लिक्विड एन्ड के हो त ग्यास हो। मैले लेखेँ म्याटर भनेर। म्याटर भनेको के होला मलाई बताउन सक्छौ? What is matter? Matter भनेको एउटा यस्तो चिज हो, matter is anything which has the fixed mass. म्याटरको जहिले पनि के हुन्छ? फिक्स्ड मास हुन्छ। याद गरेको के हुन्छ अरे? यसको फिक्स्ड मास हुन्छ म्याटरको। यसले के गर्छ? डिफिनाइट स्पेस अकुपाई गरेर बस्छ, अकुपाई डिफिनाइट स्पेस। याद गर, can occupy definite space. याद गर, र हाम्रो सेन्स अर्गनले त्यसलाई सजिलैसँग फिल गर्न सक्छ भने त्यसलाई म्याटर भन्यो। याद गर, matter is anything which has the fixed mass, can occupy the definite space and can be felt by our sense organ अर्थात् our sense part. त्यसलाई हामीले के भन्ने हो? म्याटर भन्ने हो। एन्ड मैले के लेखेँ? Can be felt by our okay sense called as matter. हो, यसलाई नै हामीले के भनेर छ? म्याटर भन्ने रहेछ। अब म्याटर भन्ने बित्तिकै हामीले म्याटरको क्लासिफिकेसन गरौँ। म्याटरको क्लासिफिकेसन गर्दाखेरि हामीले म्याटरलाई दुई तरिकाबाट क्लासिफाइड गर्न सक्छौँ। म्याटरलाई हामीले के गरौँ? क्लासिफिकेसन गरौँ। म्याटरलाई हामीले के गर्न सक्छौँ? दुईवटा तरिकाबाट के गर्न सक्छौँ? क्लासिफिकेसन गर्न सक्छौँ। त्यो भनेको याद गर, यसको फिजिकल क्लासिफिकेसन र के हो? Chemical classification. एउटा के हो रे? फिजिकल क्लासिफिकेसन, अर्को भनेको के हो? Chemical classification. एउटा फिजिकल क्लासिफिकेसन, फिजिकल मैले के लेखेँ? Classification and chemical classification. एउटा फिजिकल क्लासिफिकेसन, अर्को भनेको केमिकल क्लासिफिकेसन। अब यो याद गर न, यसमा फिजिकल क्लासिफिकेसन भन्यो। फिजिकल क्लासिफिकेसनमा याद गर, फिजिकल क्लासिफिकेसन भन्ने बित्तिकै के हुन्छ थाहा छ? फिजिकल क्लासिफिकेसनमा के के पर्छ? सोलिड, लिक्विड र ग्यास पर्छ। याद गर, मैले के लेखेँ हेर त, यसमा के गर्छ? फिजिकल क्लासिफिकेसनमा म्याटर तीनवटा फर्ममा एक्जिस्ट हुन्छ। त्यो भनेको के हो रे? सोलिड, लिक्विड, याद गर, सोलिड, लिक्विड र के हो? ग्यास हो। सोलिड, लिक्विड र के हो? ग्यास हो। यति कुरा याद गर्नु पर्यो। अब अर्को हेर, केमिकल क्लासिफिकेसन भनेको छ, मेन भनेको नै यही हो। केमिकल क्लासिफिकेसनमा दुनियाँमा जम्मा दुईवटा मात्रै सब्सट्यान्स छ र एउटा भनेको प्योर सब्सट्यान्स, अर्को भनेको हाम्रो के हो? Impure substance. एउटा भनेको हाम्रो के हो रे? प्योर सब्सट्यान्स, अर्को भनेको हाम्रो के हो? Impure substance. एउटा प्योर सब्सट्यान्स, एउटा प्योर सब्सट्यान्स, अर्को भनेको के हो त? इम्प्योर सब्सट्यान्स हो। एउटा प्योर सब्सट्यान्स, अर्को भनेको हाम्रो के हो? Impure substance. एउटा प्योर सब्सट्यान्स, अर्को भनेको हाम्रो के रहेछ? Impure substance. एउटा प्योर सब्सट्यान्स, अर्को भनेको हाम्रो के हो? Impure substance. Pure substance भनेको छ, प्योर सब्सट्यान्स जुन छ, प्योर सब्सट्यान्स भित्र के के पर्छ थाहा छ? प्योर सब्सट्यान्स दुनियाँमा जम्मा दुईवटा चिज मात्रै प्योर छ। फेरि के के हो थाहा छ? त्यो भनेको एउटा इलिमेन्ट हो, अर्को भनेको कम्पाउन्ड हो। दुनियाँमा जम्मा दुईवटा चिज मात्रै प्योर छ, त्यो भनेको के हो रे? एउटा इलिमेन्ट हो, अर्को भनेको हाम्रो के हो? कम्पाउन्ड हो। एउटा के रहेछ? इलिमेन्ट हो, एउटा इलिमेन्ट हो, इलिमेन्ट हो, अर्को भनेको के हो रे? कम्पाउन्ड हो। इलिमेन्ट र के रहेछ? कम्पाउन्ड रहेछ। हामीले के गर्नु पर्यो? यो कुरा याद गर्नु पर्यो। इलिमेन्ट भनेको छ, इलिमेन्ट भन्ने बित्तिकै इलिमेन्टलाई पनि हामीले फर्दर कतिवटा क्लासमा डिभाइड गर्न सक्छौँ थाहा छ? इलिमेन्टलाई हामीले फर्दर तीनवटा क्लासमा डिभाइड गर्न सक्छौँ, मेटल, नन मेटल र के हो थाहा छ? मेटलोइड। याद गर, metal, metal, non metal, metal, non metal र के हो? मेटालोइड हो। मेटल, नन मेटल र के हो रहेछ त? मेटालोइड रहेछ। मेटलमा के के पर्छ थाहा छ? मेटल भन्ने त एकदमै सिम्पल इक्जाम्पल ल्याऊ। मेटलको इक्जाम्पल दिन पर्दाखेरि के के दिन्छौ? मेटलको इक्जाम्पल के के हुन्छ भन त? मेटलको इक्जाम्पल के के हुन्छ होला मलाई बताइदेऊ त। मेटलको इक्जाम्पल के के दिन सक्छौ तिमीहरूले? मेटलको इक्जाम्पल के के दिन सक्छौ भन त? मेटलको इक्जाम्पल के के दिन सक्छौ? मेटलको इक्जाम्पल भनेको के हुन सक्छ त? लिथियम हुन सक्छ, सोडियम हुन सक्छ, पोटासियम हुन सक्छ, म्याग्नेसियम हुन सक्छ, इटिसी। फेरि लास्टको इटिसी मात्रै सम्झेला, याद गर। अर्को भनेको छ नन मेटल भनेको छ। नन मेटलको इक्जाम्पल के के हुन्छ होला मलाई बताइदेऊ त। यो नन मेटलको इक्जाम्पल के के हुन्छ होला? नन मेटलको इक्जाम्पल भन्ने बित्तिकै के के हुन्छ होला मलाई बताउन सक्छौ? हेर त, हाइड्रोजन भइहाल्छ, अक्सिजन भइहाल्छ, क्लोरिन, एटिसी। मेटलोइड भनेको दही चिउरे, मेटलको जस्तो क्यारेक्टर पनि देखाउने, नन मेटलको जस्तो क्यारेक्टर पनि देखाउनेलाई मेटलोइड भनिन्छ। मेटलको जस्तो क्यारेक्टर पनि देखायो, नन मेटलको जस्तो क्यारेक्टर पनि देखायो भने त्यसलाई हामीले के भन्ने हो? मेटलोइड भन्ने हो। के भनेर छ? मेटलोइड भनेर छ। अब अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु। मेटलोइडको इक्जाम्पल दिँदाखेरि के के दिन सक्छौ न त? मेटलोइडको इक्जाम्पल के के हुन्छ होला प्लिज? मेटलोइडको इक्जाम्पल भनेको के के हुन्छ थाहा छ? मेटलोइडको इक्जाम्पल भनेको एउटा सिलिकन हुन्छ। के हुन्छ न त? सिलिकन हुन्छ। के हुन्छ भन त? जर्मानियम हुन्छ। के हुन्छ? आर्सेनिक हुन्छ। के हुन्छ? एन्टिमोनी हुन्छ, टेलुरियम हुन्छ, पोलोनियम, एटिसी। याद गर, यो भनेको हाम्रो मेटलोइड हो। तिमीहरूलाई कहिले कहिले इक्जाममा सोध्न सक्छ, which of the following is metalloid भनिदिन सक्छ। Silicon, germanium, arsenic, antimony, tellurium, polonium, etcetera. यति कुरा के गर्नु पर्यो तिमीले जान्न पर्यो। अब हेऱ्यो भने कम्पाउन्ड भनेको छ। कम्पाउन्ड भनेको दुनियाँमा जम्मा दुईटा कम्पाउन्ड, एउटा भनेको के हो रे? अर्ग्यानिक कम्पाउन्ड, अर्को भनेको हाम्रो के हो? इनअर्ग्यानिक कम्पाउन्ड। एउटा के रहेछ? अर्ग्यानिक कम्पाउन्ड, एउटा भनेको अर्ग्यानिक कम्पाउन्ड हो, एउटा अर्ग्यानिक कम्पाउन्ड हो, अर्को भनेको हाम्रो के हो रे? इनअर्ग्यानिक कम्पाउन्ड हो। एउटा अर्ग्यानिक कम्पाउन्ड, अर्को भनेको हाम्रो के हो? Inorganic compound. Organic कम्पाउन्डको इक्जाम्पल दिन पर्ने धेरै सोच्नै परेन, अहिले यहाँ मैले बुझाउन मात्रै खोज्दैछु। मिथेन हो। अर्ग्यानिक कम्पाउन्डको इक्जाम्पल भनेको के रहेछ? मिथेन रहेछ। यो इनअर्ग्यानिक कम्पाउन्ड जुन छ, इनअर्ग्यानिक कम्पाउन्डको इक्जाम्पल भनेको के हुन्छ भन त? इनअर्ग्यानिक कम्पाउन्डको इक्जाम्पल भनेको के हुन्छ थाहा छ? जस्तै हामीले खाने नुन लिग न, सबभन्दा बेस्ट इक्जाम्पल लिग NaCl लिग भइहाल्यो। अब हेर, इम्प्योर सब्सट्यान्स, दुनियाँमा जम्मा एउटा चिज मात्र इम्प्योर छ, दुनियाँमा जम्मा एउटा चिज मात्र इम्प्योर छ, त्यो भनेको के हो थाहा छ? मिक्सर हो। दुनियाँमा जम्मा एउटा चिज मात्र के छ भन त? इम्प्योर छ, त्यो भनेको के हो त? त्यो भनेको के हो? मिक्सर हो। त्यो भनेको के हो त? मिक्सर हो। त्यो भनेको मिक्सर हो। दुनियाँमा जम्मा दुईवटा हेर त मिक्सर, जम्मा दुई किसिमको हुन्छ मिक्सर, एउटा भनेको होमोजिनस मिक्सर, अर्को भनेको हेटेरोजिनस मिक्सर। एउटा भनेको के रहेछ भन त? होमोजिनस मिक्सर, याद गर, एउटा भनेको के रहेछ? होमोजिनस मिक्सर, होमोजिनस मिक्सर, अर्को भनेको के हो थाहा छ? Heterogeneous mixture, heterogeneous mixture.
हेटेरोजिनस मिक्सचर त मैले के लेखेँ यहाँ? हेटेरोजिनस मिक्सचर, एउटा होमोजिनस मिक्सचर, अर्को भनेको मैले के लेखेँ यहाँ? हेटेरोजिनस मिक्सचर भनेर लेखेँ। अब हेर, होमोजिनस मिक्सचर भनेको के होला? होमोजिनस मिक्सचर भनेको यदि कम्पोनेन्ट पार्टिकलहरू इक्वली डिस्ट्रिब्युसन भएको छ भने त्यसलाई हामीले के भन्ने हो? होमोजिनस मिक्सचर भन्ने हो। कम्पोनेन्ट पार्टिकल्सहरू इक्वली डिस्ट्रिब्युसन भएको छ भने त्यसलाई हामीले के भन्ने हो रे? होमोजिनियस मिक्सचर भन्ने हो। होमोजिनियस मिक्सचर भन्ने हो। होमोजिनियस मिक्सचरको इक्जाम्पल दिन पर्यो भने के के हुन्छ भन त? एउटा सुगर सोलुसन, अर्को भनेको साल्ट सोलुसन। होमोजिनियस मिक्सचर भनेको यदि कम्पोनेन्ट पार्टिकलहरू इक्वली डिस्ट्रिब्युट भएको छ भने त्यसलाई नै हामीले होमोजिनियस मिक्सचर भन्ने। सपोज मानौ यो एउटा बिकर हो, यहाँ तिमीले के गरेको छौ भन त? यहाँ पानी राखेको छौ। यो बिकरमा तिमीले के गर्यौ? सपोज मानौ 2 ग्राम जति सुगर हाल्यौ, यो चिनी हो। अब के हुन्छ? यो चिनी भनेको के हुन्छ? यो पानीको चारैतिर के हुन्छ? बराबर यसरी डिस्ट्रिब्युट भएको हुन्छ। भनेपछि तिमीले एक गिलास पानीमा 2 चम्चा चिनी हाल्दाखेरि अब हेर त राम्रोसँग घोल, अनि त्यसलाई तिमीले 5 भाग लगायो भने पहिलो कपमा जति चिनी लाग्छ, दोस्रो, तेस्रो, चौथो, पाँचौँ कपमा पनि त्यति नै चिनी लाग्छ। किन? चिनीको पार्टिकलहरू बराबर के भएको छ त? वाटर मोलिकुलमा फिजिएको छ। त्यसलाई नै हामीले होमोजिनियस मिक्सचर भन्यो। होमोजिनियस मिक्सचर भनेको यदि कम्पोनेन्ट पार्टिकलहरू इक्वली डिस्ट्रिब्युट भएको छ भने त्यसलाई होमोजिनियस मिक्सचर भन्ने। हेर त पछि डिटेलमा हामी गइहाल्छौँ। एउटा सुगर सोलुसन, अर्को साल्ट सोलुसन हो। याद गर, होमोजिनियस मिक्सचरमा के हुन्छ? Component particles are equally distributed. याद गर, in homogeneous mixture component particles are equally distributed. हेर त, if the component particles are equally distributed, then it is called as, त्यसलाई हामीले के भन्ने? होमोजिनियस मिक्सचर भन्ने हो। होमोजिनियस मिक्सचरको एक्जाम्पल भनेको के हुन्छ थाहा छ? होमोजिनियस मिक्सचरको एक्जाम्पल भनेको के हुन्छ? एउटा सुगर सोलुसन, एउटा भनेको हाम्रो के हो रे? सुगर सोलुसन, अर्को भनेको हाम्रो के हो? साल्ट सोलुसन। एउटा सुगर सोलुसन, अर्को भनेको हाम्रो के हो? Salt solution. अब हेटेरोजिनस मिक्सचर भनेको के हो? कम्पोनेन्ट पार्टिकल इक्वली डिस्ट्रिब्युट हुँदैन। तिमीले के गर्यौ? पानी र माटोलाई राम्रोसँग घुलायो भने होमोजिनियस जस्तो देखिन्छ, मजाले घोलेको देखिन्छ, बराबर घुलेको देखिन्छ। तर तिमीले एकछिनसम्म त्यो पानी घुलेको भाँडोलाई, पानी र माटो घुलेको भाँडोलाई तिमीले एकै ठाउँमा राख्यौ भने अब के हुन्छ? एकछिनपछि माटो तल, पानी के हुन्छ? माथि आउँछ। त्यसमा कम्पोनेन्ट पार्टिकलहरू इक्वली डिस्ट्रिब्युट भए देखियो? देखेन। त्यसलाई चाहिँ हामीले के भन्यो? हेटेरोजिनस मिक्सचर भन्यो। मैले भने अर्को हेटेरोजिनस मिक्सचर। हेटेरोजिनस मिक्सचर भनेको के होला? हेटेरोजिनस मिक्सचर भनेको के होला त? If the component particles are not equally distributed, heterogeneous mixture भनेर लेखेँ। हेटेरोजिनस मिक्सचर भनेको यसमा कम्पोनेन्ट पार्टिकल्सहरू इक्वली डिस्ट्रिब्युट हुँदैन। Component particles are not equally distributed. मैले यहाँ के लेखेँ? Component particles are not equally, component particles are not equally distributed. Component particles are not equally distributed. Component particles are not equally distributed. यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर, यसको एक्जाम्पल भनेको जस्तै के हुन्छ? Okay, muddy water, sand plus water हो कि होइन? हिलो पानी भनेको मड्डी वाटर, मड्डी वाटर, अर्को भनेको के भन त? स्यान्ड प्लस वाटर। के रहेछ? स्यान्ड प्लस वाटर। एउटा मड्डी वाटर रहेछ, अर्को भनेको के रहेछ? स्यान्ड प्लस वाटर रहेछ। यसमा पनि हामी कति पनि कन्फ्युजन हुने ठाउँ नै छैन। अब हेर, यति बुझिसकेका छ भने अब मैले यहाँ तिमीलाई सिकाउन खोजेको छु, इलिमेन्टबाट सिकाउन खोज्दैछु। हामी त के गर्न खोज्दैछौँ? पिरियडिक टेबलभित्र छिर्न खोज्दैछौँ नि त। हामी कहाँ छिर्न खोज्दैछौँ भन त? पिरियडिक टेबलभित्र छिर्न खोज्दैछौँ। यसको केही कन्सेप्ट चाहिन्छ। कन्सेप्ट नभइकन यतिकै पढेर काम पनि छैन। अब मैले तिमीलाई यहाँ इलिमेन्टको बारेमा डिस्कसन गराउन खोज्दैछु र इलिमेन्टको बारेमा सबै हामीले पिरियडिक टेबलमा पनि त इलिमेन्टहरूको बारेमा मात्रै हो नि त। इलिमेन्टको हामीलाई प्रोपर्टी चाहियो हो कि होइन? यसको एप्लिकेसनहरू चाहियो, त्यसको बारेमा डिस्कसन गराउन खोज्दैछु। मैले लेखेँ इलिमेन्ट भनेर।
इलिमेन्ट भनेर लेखेँ। अब यसमा हेर है त, मैले इलिमेन्ट भनेर लेखेँ। इलिमेन्टको हामीलाई डिफिनेसन चाहिँदैन। इलिमेन्ट भनेको प्योर सब्सट्यान्स हो जसलाई कुनै पनि फिजिकल या केमिकल प्रोसेसबाट टुक्र्याएर सोभन्दा सिम्पल सब्सट्यान्स बनाउन सक्दैन भने त्यसलाई नै इलिमेन्ट भन्ने हो। अब तिमीहरूले मलाई बताउन सक्छौ सबैभन्दा धेरै पाइने, सबैभन्दा युनिभर्समा सबैभन्दा धेरै पाइने इलिमेन्टको नाम के हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? हाम्रो एन्सर के हुन्छ? हाइड्रोजन हुन्छ। मैले के लेखेँ? Most abundant element in the universe भनेर लेखेँ। मैले के भनेर लेखेँ? मोस्ट एबन्डेन्ट, सबैभन्दा धेरै पाइने इलिमेन्ट भनेको मैले यहाँ most abundant element in the universe भनेर लेखेँ। In the universe, most abundant element in the universe भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने त? हाम्रो एन्सर के हुन्छ होला? हाम्रो एन्सर भनेको हाइड्रोजन हुन्छ। Most abundant element in the universe भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? हाइड्रोजन हुन्छ। यो सनमा सबैभन्दा धेरै पाइने इलिमेन्ट पनि हो। सबैभन्दा लाइटेस्ट इलिमेन्ट भनेर केलाई चिनिन्छ भनेर सोध्यो भने पनि हाम्रो एन्सर के हुन्छ? हाइड्रोजन हुन्छ। सबैभन्दा लाइटेस्ट इलिमेन्ट भनेर सोध्यो, सबैभन्दा लाइटेस्ट इलिमेन्ट भनेर सोध्यो भने पनि हाम्रो एन्सर के हुन्छ? हाइड्रोजन हुन्छ। तर तिमीलाई सोध्यो सबैभन्दा लाइटेस्ट मेटल भनेर कसलाई चिनिन्छ भने सोध्यो भने हाम्रो एन्सर के हुन्छ? सबैभन्दा लाइटेस्ट मेटल भनेर चाहिँ हामीले केलाई चिन्छौँ भन त? लिथियमलाई चिन्छौँ। कसलाई चिन्छौँ? लिथियमलाई चिन्छौँ। अर्को कुरा याद गर, अर्को हेर त, element stored under the water भनेर सोधेर हाम्रो एन्सर के हुन्छ भन त? इलिमेन्ट, मैले के लेखेँ यहाँ? इलिमेन्ट स्टोर्ड, याद गर, element stored under water, element हेर त स्टोर्ड अन्डर वाटर भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने त? इलिमेन्ट स्टोर्ड अन्डर वाटर भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने त? फोस्फोरस हुन्छ। भेरी गुड। के हुन्छ भने त? फोस्फोरस हुन्छ, फोस्फोरस हुन्छ। अर्थ क्रस्टमा सबैभन्दा थोरै पाइने इलिमेन्टको नाम के हो भने सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने त? अर्थ क्रस्टमा सबैभन्दा थोरै पाइने element, okay, most rarest element in the earth crust भनेर सोध्यो भने most rarest element के भन्यो? In the earth crust, most rarest element in the earth crust भनेर सोध्यो। इन the earth crust भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ होला? In the earth crust भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने त? इन the earth crust भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ थाहा छ? Most rarest element in the earth crust भनेर सोध्यो भने हाम्रो एन्सर हुन्छ एस्टाटाइन हुन्छ। के हुन्छ न त? एस्टाटाइन हुन्छ। एस्टाटाइन, एस्टाटाइन। यसमा पनि हामी कति पनि कन्फ्युजन हुने, एस्टाटाइन हुन्छ। अर्को कुरा याद गर, क्वाइनेज मेटल भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? क्वाइनेज मेटल। तिमीलाई सोध्यो क्वाइनेज मेटल भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? क्वाइनेज मेटल, सिक्का बनाउनको लागि प्रयोग गरिने मेटलहरू क्या। क्वाइनेज मेटल भनेर सोध्यो भने कपर, गोल्ड र के रहेछ? सिल्भर रहेछ। के रहेछ त? कपर, गोल्ड र के रहेछ? सिल्भर रहेछ। सबैभन्दा हाइएस्ट इलेक्ट्रोनेगेटिभिटी भएको इलिमेन्ट कुन हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? हाइएस्ट इलेक्ट्रोनेगेटिभिटी भएको इलिमेन्ट के हुन्छ? फ्लोरिन हुन्छ। याद गर, हाइएस्ट, याद गर मैले के लेखेँ? Highest electronegativity, highest electronegativity, highest electronegativity भएको इलिमेन्ट भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने त? हाइएस्ट इलेक्ट्रोनेगेटिभिटी भएको इलिमेन्ट भनेर हामीले फ्लोरिनलाई चिन्छौँ। हाइएस्ट इलेक्ट्रोपोजिटिभिटी चाहिँ के हुन्छ त? हाइएस्ट इलेक्ट्रोपोजिटिभिटी चाहिँ सिसियमको हुन्छ। याद गर, highest electropositivity, highest electropositivity कुन इलिमेन्टको हुन्छ भनेर सोध्यो भने याद गर हाम्रो एन्सर के हुन्छ भने त? सिसियम हुन्छ। के हुन्छ भने त? सिसियम हुन्छ। यसमा पनि हामी कति पनि कन्फ्युजन हुने। सबैभन्दा मोस्ट पोइजनस मेटल भनेर कसलाई चिनिन्छ भने सोध्ने हाम्रो एन्सर के हुन्छ? प्लुटोनियम हुन्छ। याद गर, मोस्ट पोइजनस मेटल भनेर सोध्यो, के भनेर सोध्यो? मोस्ट पोइजनस के भन्यो? मेटल भनेर सोध्यो भने, मोस्ट पोइजनस मेटल भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? मोस्ट पोइजनस मेटल भनेर सोध्यो भने हाम्रो एन्सर प्लुटोनियम हुन्छ। सबैभन्दा पोइजनस इलिमेन्ट भनेर हामीले प्लुटोनियमलाई चिन्दछौँ। कसलाई चिन्छौँ रे? प्लुटोनियमलाई चिन्छौँ। फर्स्ट म्यान मेड इलिमेन्ट भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? टेक्नेसियम हुन्छ। मैले के भने? फर्स्ट म्यान मेड इलिमेन्ट भनेर सोध्यो। First man made element भनेर सोध्यो भने, फर्स्ट म्यान मेड इलिमेन्ट भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? टेक्नेसियम हुन्छ। राइट, के हुन्छ न त? टेक्नेसियम हुन्छ। टेक्नेसियम फर्स्ट म्यान मेड इलिमेन्ट भनेर हामीले कसलाई चिन्छौँ? टेक्नेसियमलाई चिन्छौँ। अब याद गर, हाइएस्ट इलेक्ट्रोन एफिनिटी केसको हुन्छ भने सोध्यो भने हाम्रो एन्सर के हुन्छ? हाइएस्ट इलेक्ट्रोन एफिनिटी केसको हुन्छ भने सोध्यो भने, हेर त, हाइएस्ट इलेक्ट्रोन एफिनिटी केसको हुन्छ भने सोध्यो भने केसको हुन्छ भने त? क्लोरिनको हुन्छ। हाइएस्ट इलेक्ट्रोन एफिनिटी केसको हुन्छ? क्लोरिनको हुन्छ। मैले के लेखेँ? हाइएस्ट, सबैभन्दा हाइएस्ट। हेर त, यसको बारेमा पछि डिटेलमा त सिकाल्छु, हामीलाई एक्जाममा सोध्न सक्ने मेन इम्पोर्टेन्ट पोइन्टहरू लेखाउँदैछु। मैले के भने? हाइएस्ट, याद गर, highest electron affinity, highest electron affinity, highest electron affinity भनेर कसलाई चिनिन्छ भन त? हाइएस्ट इलेक्ट्रोन एफिनिटी इलिमेन्ट भनेर कसलाई चिन्छौँ? क्लोरिनलाई चिन्छौँ। यो पनि याद गर है त, क्लोरिनलाई चिन्छौँ, क्लोरिनलाई चिन्छौँ। यो कुरा याद गर। मोस्ट रियाक्टिभ ग्यासियस इलिमेन्ट भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? मोस्ट रियाक्टिभ ग्यासियस इलिमेन्ट भनेर सोध्यो, मोस्ट रियाक्टिभ के भन्यो? Gaseous, most reactive gaseous element भनेर सोध्यो। मोस्ट हेर त, रियाक्टिभ ग्यासियस इलिमेन्ट भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? हाम्रो एन्सर के हुन्छ? फ्लोरिन हुन्छ। के हुन्छ अरे? फ्लोरिन हुन्छ। तर तिमीलाई के भन्यो? मोस्ट रियाक्टिभ, याद गर, मोस्ट रियाक्टिभ के भन्यो? लिक्विड इलिमेन्ट भनेर सोध्यो भने हाम्रो एन्सर सिसियम हुन्छ। मोस्ट रियाक्टिभ सी, हेर त, मोस्ट रियाक्टिभ याद गर, लिक्विड इलिमेन्ट भन्यो। Most reactive liquid element भनेर सोध्यो। मोस्ट रियाक्टिभ हेर त लिक्विड इलिमेन्ट भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ थाहा छ? सिसियम हुन्छ। के हुन्छ रे? सिसियम हुन्छ। यो पनि याद गर्ने, सिसियम हुन्छ, सिसियम हुन्छ। अब हेर त अर्को कुरा तिमीले याद गर्नुपर्छ, लिक्विड नन मेटल भनेर कसलाई चिनिन्छ भने सोध्यो भने हाम्रो एन्सर के हुन्छ? Liquid non metal, liquid non metal भनेर ब्रोमिनलाई चिनिन्छ। Very good. Liquid non metal, liquid non metal भनेर कसलाई चिनिन्छ भने त? लिक्विड नन मेटल भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? Liquid non metal, liquid non metal भनेर याद गर, हामीले ब्रोमिनलाई चिन्छौँ। कसलाई चिन्छौँ रे? लिक्विड नन मेटल भनेर हामीले कसलाई चिन्छौँ? ब्रोमिनलाई चिन्छौँ। यसमा पनि हामी कति पनि कन्फ्युजन हुने ठाउँ नै छैन। लिक्विड नन मेटल भनिदिन सक्छ, बुझ्यौ? लिक्विड नन मेटल भनिदिन सक्छ। यो त भयो हेर त इलिमेन्टको बारेमा हामीले हेर त केही थोरै थोरै लिएको जानकारी भयो। अब हेभिएस्ट नेचुरली अकरिङ इलिमेन्ट भनेर सोधिने एन्सर के हुन्छ नि? हेभिएस्ट नेचुरली अकरिङ इलिमेन्ट भन्यो। Heaviest naturally occurring, heaviest naturally occurring element भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ होला? हेभिएस्ट नेचुरली अकरिङ इलिमेन्ट भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? युरानियम हुन्छ। के हुन्छ न त? युरानियम हुन्छ। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने। यो भयो इलिमेन्टसँग रिलेटेड केही इम्पोर्टेन्ट त इन्फर्मेसनहरू। एकचोटि हेर, सुरुबाट एकचोटि स्लाइड देखाइदिने भनेको छ। एकचोटि सर मैले के गर्छु, स्लाइड देखाउँछु अनि फेरि म अगाडि बढिहाल्छु। ल, कसैलाई स्क्रिनसट गर्न मन लाग्छ भने फटाफट स्क्रिनसट गरिहाल प्लिज।
मैले तिमीलाई सिकाउन खोज्दैछु, इलिमेन्टको बारेमा कुरा गर्न खोज्दैछु। पिरियडिक टेबलमा भएको केही इलिमेन्टको नाम साइन्टिस्टको नामबाट छ, केही इलिमेन्ट भनेको याद गर ठाउँको नामबाट पनि के भएको छ, डिराइभ भएर आएको छ। केमिस्ट्रीबाट पनि के भएको छ भने त, केमिस्ट्री ल्याबबाट पनि के भएको छ भने त यसको नामहरू डिराइभ भएर आएको छ। अब यहाँ मैले तिमीलाई बताउन खोजेको कुरा हेर है त, अब ल्याटिन वर्डबाट पिरियडिक टेबलमा भएको 118वटा इलिमेन्ट मध्ये जम्मा 10वटा इलिमेन्ट भनेको के भएको छ भने त ल्याटिन वर्डबाट डिराइभ भएर आएको छ। त्यो ल्याटिन वर्डबाट डिराइभ भएर आएको इलिमेन्टहरू के के हो त्यो चाहिँ हामीलाई चाहियो। जम्मा एउटा मात्र इलिमेन्ट जर्मन वर्डबाट डिराइभ भएर आएको छ, त्यो टङ्स्टेन हो। तिनीहरूकै बारेमा के गर्न खोज्दैछु, डिस्कसन गर्न खोज्दैछु। मैले लेखेँ यहाँ, हेर है त, मैले के भनेर लेखेँ भने there are, हेर त मैले नोटै भनेर लेखेँ, मैले नोट भनेर लेखेँ, नोट भनेर लेखेँ। There are only 10 elements whose symbols are derived from the Latin word भनेर लेखेँ। There are मैले के लेखेँ, only 10 elements, there are only मैले के लेखेँ, 10 elements, there are only 10 elements whose symbols are derived from the, whose symbols are derived from the, whose symbols are मैले के लेखेँ, derived from the Latin word, Latin word भनेर लेखेँ। ल्याटिन वर्डबाट डिराइभ भएर आएको छ सिम्बोल। जस्तै सोडियमको एनए हो, त्यसको ल्याटिन नेम के हो, नेट्रियम हो। यसलाई अब हामीले घोकेर साध्य लाग्दैन, ट्रिक सिकाउँछु। ट्रिकबाट हामीले के गर्ने हो, यसलाई एक्सप्लेन गर्ने हो। मैले लेखेँ यहाँ ट्रिक, मैले यहाँ लेखेर त ट्रिकमा मैले के लेखेँ यहाँ, IMSSP सम्झिन्छ, IMSSP। हेर त यो वर्ड मिलाउनलाई मैले के लेखेँ, सो निट लेखेँ, IMSSP so neat. मैले यहाँ लेखेँ LG colour, LG colour TV, IMSSP so neat LG colour TV. अब यसमा हेऱ्यो भने हेर त ल्याटिन वर्डबाट डिराइभ भएर आएको इलिमेन्टहरूको मैले के गर्न खोज्दैछु यहाँ, ट्रिक सिकाउन खोज्दैछु। I for iron हो, I for के रहेछ, I for iron हो, हेर आइरन हो। ए फर के हो, एन्टिमोनी। ए फर के हो भन त, antimony. A for antimony, antimony, antimony. M for के हो, मर्करी। एम फर के रहेछ त, मर्करी, मर्करी। याद गर। एस फर के हो थाहा छ, सोडियम। एस फर के हो, sodium. S for silver, S for के हो, सिल्भर। पी फर के हो, पोटासियम। पी फर के रहेछ, पोटासियम रहेछ, potassium. L for lead, L for के रहेछ, लिड, लिड हो। जी फर के हो, गोल्ड हो। जी फर के रहेछ भन त, गोल्ड हो। याद गर। यो क्यापिटल सी फर के हो, कपर हो। सी फर के रहेछ, कपर रहेछ। टी फर के हो, टिन हो। अब हेर त ल्याटिन वर्डबाट डिराइभ भएर आएको इलिमेन्ट थाहा भयो कि भएन? ल्याटिन वर्डबाट डिराइभ भएर आएको इलिमेन्ट थाहा भयो तिमीहरूलाई? यति चाहिँ याद गर्न पर्यो र IMSSP so neat LG colour TV. मैले ट्रिक लेखाएको छु र के लेखाएको छु मैले यहाँ, ट्रिक लेखाएको छु। बुझिरहेको छ यहाँसम्म? बुझिरहेको छ, गुड। अब हेर त अर्को मैले यहाँ लेखेँ, अर्को मैले यहाँ लेखेँ र त यो अब हामीलाई सोध्छ आइरनको ल्याटिन नेम के होला। अब रेड पेनले लेखेको जति के हो यसको ल्याटिन नेम हो। हेर त 10वटा, हेर त कतिवटा ल्याटिन वर्डबाट डिराइभ भएर आएको छ भनेर सोध्यो 10वटा। मैले यहाँ 10वटा लेखेँ, काउन्ट गरेर 10वटा पुगेको छ होला। आइरनको ल्याटिन नेम के हो भनेर सोध्यो भने आइरनको ल्याटिन नेम भनेको फेरम हो। आइरनको ल्याटिन नेम भनेको के रहेछ, फेरम हो, फेरम हो।
याद गर, आइरनको सिम्बोल के हो थाहा छ? त्यसो आइरनको सिम्बोल के हो थाहा छ? एफई हो। आइरनको सिम्बोल के हो? एफई हो। एन्टिमोनीको ल्याटिन नेम के हो भने त स्टिबनम हो। के हो रे? स्टिबनम हो। यसको सिम्बोल भनेको त एसबी हो। यसको सिम्बोल के हो? एसबी हो। मर्करीको ल्याटिन नेम के हो थाहा छ? हाइड्रागाइरम हो। के हो रे? हाइड्रागाइरम हो। यसको सिम्बोल के हो? एचजी हो। सिल्भर भनेको याद गर, सिल्भरको ल्याटिन नेम के हो? अर्जेन्टम हो। के हो रे? अर्जेन्टम हो। यसको सिम्बोल के हो? एजी हो, एजी हो। हेर त, सोडियमको ल्याटिन नेम के हो? न्याट्रियम हो, न्याट्रियम हो। याद गर, यसको सिम्बोल के हुन्छ न त? NA, NA. पोटासियमको ल्याटिन नेम के हो? क्यालियम। यसको सिम्बोल के हुन्छ? के। लिडको ल्याटिन नेम के हो? प्लम्बम। के हो रे? प्लम्बम। यसको सिम्बोल के हुन्छ? पिबी। गोल्डको ल्याटिन नेम के हुन्छ? औरम हुन्छ। गोल्डको ल्याटिन नेम के हुन्छ न त? गोल्डको ल्याटिन नेम हुन्छ औरम, औरम हुन्छ। याद गर, यसको सिम्बोल के हुन्छ? एयु हुन्छ। कपरको ल्याटिन नेम के हुन्छ? क्युप्रम। यसको ल्याटिन नेम के रहेछ? क्युप्रम। याद गर, यसको सिम्बोल के हो? सियु। टिन, टिनको ल्याटिन नेम के हो? स्ट्यानम। के रहेछ यसको ल्याटिन नेम? स्ट्यानम। यसको सिम्बोल के हुन्छ? एसएन। ल्याएर यो सबै इलिमेन्टको सिम्बोल चाहिँ ल्याटिन वर्डबाट डिराइभ भएर आएको छ है त। जस्तै आइरनको सिम्बोल एफई हो। आइरनको सिम्बोल के हो न त? आइरनको सिम्बोल के हो न त? एफई हो। हामीले यो कुरा याद गर्नु, एफई हो। जस्तै एन्टिमोनीको सिम्बोल के हो? एस र के हो? बी हो, एसबी। हेर त, मर्करीको सिम्बोल एचजी। यहाँ ल्याटिन वर्डबाट यसको ल्याटिन नेम डिराइभ, हेर त, सिम्बोल डिराइभ गरेको हो। सोडियमको ल्याटिन नेम न्याट्रियम, यसको सिम्बोल एनए। बुझ्यो? ल्याटिन वर्डबाट के गरेको रहेछ? सिम्बोल लेखेको रहेछ। पोटासियमको सिम्बोल के हो न त? के, क्यालियमबाट आएको। अनि याद गर, सिल्भरको सिम्बोल के हो? एजी, अर्जेन्टमबाट आएको। लिडको सिम्बोल के हो न त? Capital P small B, PB. कपरको symbol के हो? सियु। गोल्डको सिम्बोल के हो? एयु। याद गर, टिनको ल्याटिन नेम के हो? एसएन। के रहेछ? एसएन। भनेपछि ल्याटिन वर्डबाट डिराइभ भएर आएको जम्मा के रहेछ? 10वटा इलिमेन्ट। त्यो के के रहेछ? IMSSP sonnet LJ TV. I for iron, A for antimony, M for mercury, S for sodium, S for silver. याद गर, अर्को P for potassium, L for lead, G for gold, C for copper, T for tin. यहाँसम्म मजाले बुझेको भने यस भन्नु त प्लिज। मजाले बबाली तरिकाले बुझेको भने मात्र यस भन्ने, यत्तिकै भन्न पाइँदैन यस। खतरनाक के तरिकाले बुझ्नुपर्छ हेर। अब हेर, अर्को मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। अर्को के सिकाउन खोज्दैछु भनेर त, अर्को सिकाउन खोज्दैछु, जर्मन वर्डबाट डिराइभ भएर आएको जम्मा एउटा मात्र इलिमेन्ट छ, त्यो भनेको टङ्स्टेन हो। याद गर, जर्मन वर्डबाट डिराइभ भएर आएको जम्मा एउटा मात्र इलिमेन्ट छ, त्यो भनेको हाम्रो के रहेछ? टङ्स्टेन हो। टङ्स्टेन भनेको जर्मन वर्ड केबाट डिराइभ भएर आएको थाहा छ? उल्फ्रामबाट। के रहेछ? उल्फ्राम, उल्फ्रामबाट हो। याद गर, यो टङ्स्टेनको सिम्बोल के होला? यो टङ्स्टेनको सिम्बोल भनेको क्यापिटल डब्लु हो। टङ्स्टेनको सिम्बोल भनेको के रहेछ? क्यापिटल डब्लु रहेछ टङ्स्टेन। याद गर, यो उल्फ्राम भनेको के हो? जर्मन वर्ड हो। यो भनेको हाम्रो के रहेछ? जर्मन वर्ड रहेछ। यसमा पनि हामी कन्फ्युजन हुने ठाउँ नै छैन। जहाँसम्म लाग्छ यो पनि तिमीले बुझ्यौ जस्तो लाग्छ कि बुझ्या छैन? यहाँसम्म मजाले बुझेको भने यस भन प्लिज। यहाँसम्म बुझेको छौ? कसैलाई कन्फ्युजन छ? कन्फ्युजन छैन होला। कन्फ्युजन छ? छैन। अब बल्ल म यहाँ के गर्न खोज्दैछु? पिरियोडिक टेबलको हिस्ट्रीतर्फ लाग्दैछु। अब मैले यहाँ लेखेँ, सुरुमा एउटा पोइन्ट लेखेँ, स्पेसल पोइन्ट भनेर लेखेँ। स्पेसल मैले यहाँ पोइन्ट भनेर लेखेँ त मैले के भनेर लेखेँ त? स्पेसल पोइन्ट भनेर लेखेँ। यहाँ स्पेसल पोइन्ट, स्पेसल पोइन्टमा हामीले अहिले पिरियडिक टेबल पढिरहेछौँ। त्यसो भए मलाई बताइदेऊ, who is the father of periodic table? के भन्यो? Father of periodic table भन्यो भने के हुन्छ? फादर अफ पिरियडिक टेबल भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ त? फादर अफ पिरियडिक टेबल भनेर सोध्यो, मलाई एन्सर बताउन सक्छ के हो? फादर अफ पिरियडिक टेबल भनेर सोध्यो भने डाउट नै छैन, हाम्रो एन्सर के हुन्छ थाहा छ? डिमिट्री मेन्डलिभ हुन्छ। के हुन्छ अरे? Dimitri Mendeleev. Father of periodic table भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के रहेछ? डिमिट्री मेन्डलिभ रहेछ। डिमिट्री के रहेछ? मेन्डलिभ रहेछ। अब पिरियडिक टेबल भनेको के हो थाहा छ? पिरियडिक टेबल भनेको अहिलेसम्म पत्ता लागेका इलिमेन्टहरूलाई सिस्टमेटिक वेबाट एरेन्जमेन्ट अर्थात् डिस्ट्रिब्युसन गर्ने टेबुलेटेड फर्म हो। याद गर, अहिलेसम्म पत्ता लागेका नन इलिमेन्टहरूलाई हेर त, अहिलेसम्म पत्ता लागेका इलिमेन्टहरूलाई सिस्टमेटिक वेबाट एरेन्जमेन्ट एन्ड डिस्ट्रिब्युसन गर्ने टेबुलेटेड फर्मलाई नै हामीले के भनेको हुन्छ भन त? हामीले के भनेको हुन्छौँ? पिरियडिक टेबल भनेको हुन्छौँ। यो कुरा के हुनु पर्यो? तिम्रो दिमागमा के हुनु पर्यो? जहिले पनि सेट भइराख्न पर्यो। अब हामीले के चाहियो? हामीलाई के चाहियो? हिस्ट्री अफ पिरियडिक टेबल चाहियो। हिस्ट्री अफ पिरियडिक टेबलबाट पनि हामीलाई फ्रिक्वेन्टली के गरिराखेको हुन्छ? क्वेसनहरू सोधिराखेको छ। हेडिङमै लेखेँ मैले हिस्ट्री अफ पिरियडिक टेबल भनेर। याद गर, history of periodic table. History of मैले के लेखेँ? हिस्ट्री अफ पिरियडिक टेबल भनेर लेखेँ। हिस्ट्री अफ पिरियडिक टेबल भनेर लेखेँ बल्ल। यसमा हिस्ट्री अफ पिरियडिक टेबलमा मैले यहाँ बताउन खोजेको छु र हिस्ट्री अफ पिरियडिक टेबलमा सबभन्दा सुरुमा म कहाँबाट गएँ भने याद गर, लाभोइजरबाट गएँ। लाभोइजरबाट गएँ। मैले के बाट गएँ? लाभोइजरबाट गएँ। अब हामीले के कुरा याद गर्नु पर्यो भने सबैभन्दा पहिला इलिमेन्टको क्लासिफिकेसन कसले गरेको हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? Lavoisier. Who first attempt to classify the element भनेर क्वेसन सोध्यो अरे। हेर है त, हामीलाई एक्जाममा क्वेसन के सोध्यो अरे? हेर त, who first attempt to classify the element भनेर सोध्यो। Who first attempt to classify the element भनेर सोध्यो। अप्सन एमा लाभोइजर, अप्सन एमा मैले के लेखेँ? लाभोइजर। अप्सन बीमा प्राउस्ट, अप्सन सीमा डोबेराइनर, के रहेछ? डोबेराइनर। अप्सन डीमा Newland. Okay, most appropriate answer हामीले के गर्ने हो? सिलेक्सन गर्ने हो। मैले के भनेको छु? Who first attempt to classify the element भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने त? हाम्रो एन्सर के हुन्छ होला? ओके, हाम्रो एन्सर के हुन्छ न त? हाम्रो एन्सर के हुन्छ? अप्सन ए हुन्छ, डाउट नै छैन। Option A is the correct answer. Option A is the correct answer. याद गर, हेर त, लाभोइजरले के गर्यो? First classify the element as metal and non metal. मैले के भने यहाँ? लाभोइजरले के गर्यो? फर्स्ट क्लासिफाई the element, मैले के लेखेँ? फर्स्ट, हेर त, he first classified the element, he first classified the element as metal and non metal. याद गर, मेटल एन्ड मैले के लेखेँ? नन मेटल भनेर लेखेँ। मेटल र नन मेटलमा इलिमेन्टलाई सबैभन्दा पहिला क्लासिफाइड कसले गरेको हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ न त? लाभोइजर हुन्छ। हाम्रो एन्सर के हुन्छ न त? लाभोइजर हुन्छ। यसमा पनि हामी कति पनि कन्फ्युजन हुँदैन हुने, हामी कन्फ्युजन हुँदैन हुने। उसले याद गर, मेटालोइडको बारेमा केही पनि भन्न सकेन। Lavoisier could not decide where to place the metalloid. याद गर, लाभोइजरको याद गर, मैले एउटा फेरि नोट भनेर लेखेँ। मैले नोटमा के लेखेँ भने याद गर, लाभोइजरलाई त हामीले के पनि भन्छौँ रे? लाभोइजरलाई त हामीले के पनि भन्छौँ? फादर अफ केमिस्ट्री पनि भन्छौँ। लाभोइजरले के गर्न सकेन? Lavoisier could not decide, Lavoisier could not decide. Lavoisier मैले के लेखेँ? Lavoisier could not decide where to, मैले के लेखेँ? Could not decide, मैले के लेखेँ? Where to place the metalloid, where to place the, मैले के लेखेँ? Metalloid, where to place the, मैले के लेखेँ? मेटलोइड लेखेँ। यसमा पनि हामी कति पनि कन्फ्युजन हुने, हामी कन्फ्युजन हुने ठाउँ नै छैन, कन्फ्युजन नहुने, कन्फ्युजन हुने होइन यस्तो कुरामा। यो बुझ्या छौ होला है, यो बुझ्या छौ। अब हेर त, अब तिमीलाई एक्जाममा सोध्यो रे, तिमीलाई एक्जाममा के भनेर सोध्यो भने हाइपोथेसिस is related to भनेर सोध्यो क्वेसन। हेर त, तिमीलाई क्वेसन के भनेर सोध्यो? Hypothesis is related to, hypothesis is related to भन्यो। अप्सन एमा हेर त, हेनरी मोस्ली, हेनरी मोस्ली, याद गर, हेनरी मोस्ली। अप्सन बीमा लेखेँ मैले हेनरी मोस्ली। अप्सन बीमा मैले अर्को लेखेर त, ओके, डोबेराइनर, डोबेराइनर। अप्सन सीमा लेखेँ Lothar Meyer, Lothar Meyer. Option डीमा लेखेँ PROUST Proust. मलाई बताउन सक्छौ हाइपोथेसिस is related to भनेर सोध्यो, हाम्रो एन्सर के हुन्छ होला? Henry Moseley, Dobereiner, Lothar Meyer, Proust. हाम्रो एन्सर के होला? ABCD, which one of the following is the correct answer मलाई भनिदेऊ त। याद गर, हाइपोथेसिस भन्ने बित्तिकै हेर त, प्राउस्टले के भन्यो भने जति पनि इलिमेन्टहरू छ त्यो इलिमेन्टहरूको एटमिक वेट चाहिँ याद गर simple multiple of atomic weight of हाइड्रोजनसँग मिल्छ भन्यो। सबै याद गर, जति पनि इलिमेन्टहरू छ त्यो सबै इलिमेन्टहरू चाहिँ हाइड्रोजनको एटमिक वेटको मल्टिपल, हेर त सिम्पल मल्टिपल अफ एटमिक वेटको रेसियोसँग मिल्छ भन्यो। अब तर त्यो के भएन, प्रुभ हुन सकेन। हेर त, यसको मेन प्राउस्टको मेन ड्रब्याक्स भनेको के भने every elements can not be formed by the hydrogen. उसले के भन्यो, प्राउस्टले के एज्युम गर्यो भने all the elements are made up of hydrogen भन्यो। हेर त, all the elements are made up of hydrogen भन्यो। त्यो उसको के हो? हाइपोथेसिस हो। हेर त, उसले के गर्यो, प्राउस्टले के गर्यो, प्राउस्ट एज्युम that, याद गर मैले के लेखेँ, प्राउस्ट, हेर त यो प्राउस्टले के गर्यो थाहा छ? प्राउस्टले के गर्यो, प्राउस्ट याद गर, assume that, Proust assume that all the, याद गर मैले के लेखेँ, प्राउस्ट एज्युम that मैले के लेखेँ, अल the, के लेखाउँ त खै त, याद गर, all the elements are, all the elements are, all the elements are made up of, made up of के भन्यो, हाइड्रोजन भन्यो। यो चाहिँ याद गर उसको के हो, हाइपोथेसिस हो। यो चाहिँ के हो, उसको हाइपोथेसिस हो। तर यो हेर त सबै ठाउँमा मिल्न पुगेन, यो सबै ठाउँमा हेर त मिल्न पुगेन। यो कुरा हामीले याद गर्न पर्यो। Okay, all the elements are made up of के भन्यो, हाइड्रोजन भन्यो। त्यो होइन, यो हेर त हुँदै होइन, यो मिल्दै मिलेन, यो फ्लप खाएको। त्यही कारणले गर्दाखेरि प्राउस्टको मेन लिमिटेसन मैले के लेखेँ, main drawbacks of मैले के लेखेँ, प्राउस्ट भनेर लेखेँ। प्राउस्टको मेन ड्रब्याक्स के होला भने त, प्राउस्टको मेन ड्रब्याक्स भनेको के होला, every element can not be formed by hydrogen. याद गर, every element Every element cannot be, every element cannot be formed by hydrogen. Every element cannot be formed by hydrogen. यो उसको मेन ड्रब्याक्स हो। अर्को ड्रब्याक्स भनेको के भन्यो भने उसले के भनेको थियो थाहा छ? प्राउस्टले के पनि भनेको थियो थाहा छ? एटमिक वेट अफ, हेर त प्राउस्टले भनेको अर्को मेन पोइन्ट पनि लेखाउ न। एटमिक वेट अफ, सर्टकटमा लेखेँ मैले के लेखेँ? Atomic weight of all the elements, atomic weight of मैले के लेखेँ? All the elements are, all the elements are the simple multiple of, simple multiple of, याद गर, atomic weight of hydrogen, atomic weight of hydrogen भन्यो। यसको मिनिङ के हो भने सबै एलिमेन्टको एटमिक वेट चाहिँ होल नम्बरमा हुन्छ भन्यो। याद गर, सबै एलिमेन्टको एटमिक वेट होल नम्बरमा हुन्छ भनेर प्राउस्टले भन्यो। यो पनि उसको हाइपोथेसिस थियो। तर याद गर, जस्तै क्लोरिनको एटमिक वेट कति हुन्छ? 35.5 हुन्छ। यो होल नम्बरमा हो त? होइन, फ्र्याक्सनमा छ। याद गर, स्ट्रोन्टियम जुन छ, स्ट्रोन्टियमको एटमिक वेट के हुन्छ? 87.5 हुन्छ। त्यसो भए यो उसको हेर त मिल्यो त? सिम्पल हेर त, यो भनेको हेर त simple multiple of atomic weight of हाइड्रोजनसँग मिल्यो त? मिलेन। भनेपछि याद गर, ही पनि के भयो? फ्लप खायो। अर्को मेन ड्रब्याक्स भनेको, अर्को हेर त मेन ड्रब्याक्स भनेको के हो थाहा छ? मेन ड्रब्याक्स भनेको के हो? Okay, atomic weight of all elements, atomic weight of all elements, atomic weight of, याद गर, all elements were not found to be found, याद गर, found are not है, हेर त were not found मैले के found as, याद गर, found as the whole number, found as the, मैले के लेखेँ यहाँ? होल नम्बर भनेर लेखेँ। यो कुरा हामीले के गर्नु पर्यो? सबभन्दा सुरुमा याद गर्नु पर्यो। जस्तै हामीलाई के थाहा छ भने, जस्तै हामीलाई के थाहा छ, यो क्लोरिन जुन छ नि, क्लोरिनको चाहिँ याद गर्दा एटमिक वेट कति भेट्यो? क्लोरिनको एटमिक वेट कति भेट्यो भने त 35.5 भेट्यो। त्यस्तै याद गर स्ट्रोन्टियम, याद गर एसआर भनेको स्ट्रोन्टियम, स्ट्रोन्टियमको एटमिक वेट चाहिँ कति भेट्यो भने त 87.5 भेट्यो। भनेपछि याद गर यो त हाम्रो के भन त होल नम्बर पनि त आएन। भनेपछि प्राउस्ट के भयो? यहाँबाट पनि के भयो? फेल खायो। अर्को छ डोबेराइनर। डोबेराइनर भनेको ट्राई, तिमीहरूलाई एकदम सोध्छ, triad system is related to भनिदिन्छ, triad system is related to भनिदिन्छ र triad system is triad, मैले के लेखेँ? Triad system is related to भनेर सोध्छ। यो सबै इलिमेन्टको क्लासिफिकेसन हो क्या। ट्रायड सिस्टम is के भन्यो? रिलेटेड टु भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? डोबेराइनर। के हुन्छ अरे? डोबेराइनर हुन्छ। डोबेराइनरले हेर त कसरी क्लासिफिकेसन गर्यो होला? डोबेराइनरले कसरी क्लासिफिकेसन गर्यो मलाई भन्न सक्छौ? Dobereiner triad system is related to के भन्यो भने त डोबेराइनर भन्यो। डोबेराइनरले के गर्यो भने ट्रायड भनेको तिन तिनवटा इलिमेन्टको सेट बनाए उसले। जस्तै मैले के लेखेँ यहाँ? ओके, लिथियम, सोडियम, पोटासियम। उसले तिन तिनवटा सिमिलर प्रोपर्टिज भएको इलिमेन्टलाई एक ठाउँमा राख्यो र उसले बिचमा कस्तो इलिमेन्ट राख्यो भने, बिचमा चाहिँ कस्तो इलिमेन्ट राख्यो भने तल र माथि भएको इलिमेन्टको एटमिक वेटको एभरेजसँग इक्वल हुन्छ भन्यो। जस्तै याद गर, लिथियमको एटमिक वेट 7 हो। याद गर पोटासियमको एटमिक वेट कति हो त 39 हो। याद गर यो बिचमा जुन इलिमेन्ट लेखिन्छ, बिचमा लेखेको इलिमेन्ट जुन छ, बिचमा लेखेको इलिमेन्टको एटमिक वेट चाहिँ तल र माथि लेखेको इलिमेन्टको एटमिक वेटको एभरेजसँग के हुन्छ भन्यो? इक्वल हुन्छ भन्यो। त्यो अनुसार हेर्दाखेरि यहाँबाट कति आयो? 23 आयो। नभन्दै मिल्न पुग्यो। ल्याएर यो कन्सेप्ट पनि के भयो? मिल्यो। भनेपछि ट्रायड सिस्टम भनेको यो हो।
हेर त, तल हामीले तिन तिनवटा सिमिलर प्रोपर्टिज भएको इलिमेन्टको सेट बनाउने, बिचमा जुन इलिमेन्ट लेखिन्छ बिचमा लेखेको इलिमेन्टको एटमिक वेट चाहिँ तल र माथि लेखेको इलिमेन्टको एटमिक वेटको अर्थमेटिक मिनसँग के हुन्छ भन्यो? इक्वल हुन्छ भन्यो। यसलाई नै हामीले के भन्यो? डोबेराइनरको ट्रायड सिस्टम भन्यो। यसलाई हामीले के भनेर छ? डोबेराइनरको ट्रायड सिस्टम भनेर छ। जस्तै अर्को मैले यहाँ के लेखेँ भने हेर त, क्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिन। हेर, यो याद गर्नु पर्यो। क्लोरिनको एटमिक वेट कति हुन्छ थाहा छ? 35 पोइन्ट के हुन्छ? 5 हुन्छ। याद गर, आयोडिनको एटमिक वेट कति हुन्छ? 127 हुन्छ। अब हामीले के गर्नु पर्यो? 35 पोइन्ट मैले के लेखेँ? 35.5 प्लस मैले यहाँ के लेखेँ भने त 127। अब हेर त, यो तल र माथि लेखेको इलिमेन्टको एटमिक वेटको अर्थमेटिक मिनसँग इक्वल हुन्छ भने चाहिँ 2 ले डिभाइड गरेँ। यहाँबाट हाम्रो कति आउँछ? करिब करिब 81 पोइन्ट के आउँछ? 2 आउँछ। भनेपछि याद गर, यो ब्रोमिनको एटमिक वेट के भयो? 81 पोइन्ट के भयो? 2 भयो। तर याद गर, यो त यो सबै इलिमेन्टमा यो लागू भएन, पछि यो पनि के भयो? फ्लप हुन पुग्यो। यो पनि के हुन पुग्यो? फ्लप हुन पुग्यो। यो हामीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नु पर्यो। अरू हामीले धेरै एक्जाम्पल दिन सक्छौँ यसमा। ओके, अरू हामीले के गर्न सक्छौँ? धेरै एक्जाम्पल दिन सक्छौँ। यति मात्रै लेखेँ मैले अहिले। अब याद गर, अर्को हामीले यसमा याद गर्दाखेरि, जस्तै अर्को इक्जाम्पल के हुन्छ थाहा छ? जस्तै यता सल्फर, सिलेनियम र टेलुरियम पनि हुन्छ। के हुन्छ? सल्फर, सिलेनियम र के हुन्छ? टेलुरियम पनि के हुन्छ? यसको इक्जाम्पल हुन्छ। पछि मैले के गरेको छु, त्यो क्वेसनबाट तिमीहरूलाई सल्भ गराउने छु। यो भयो ट्रायड सिस्टम। अब अर्को याद गर, यो ट्रायड सिस्टम जुन छ नि, ट्रायड सिस्टम पछाडि हेर त, अर्को मैले के लेखेँ? अक्टेभ। हेर त, law of octave is related to भनेर सोध्यो तिमीलाई। के भनेर सोध्यो एक्जाममा? Law of octave, law of octave is related to भन्यो। Law of octave is related to, law of octave is related to भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? जोन न्युल्यान्ड हुन्छ। के हुन्छ न त? जोन न्युल्यान्ड हुन्छ, जोन न्युल्यान्ड हुन्छ। अब यसमा हामी त्यति धेरै डिटेलमा जान परेन। उसले यहीबाट के गरेको थियो? नोबेल प्राइज पनि पाएको थियो। उसले आठ आठवटा इलिमेन्टको क्लासिफिकेसन गरेको थियो, तर उसले जिरो ग्रुप इलिमेन्टलाई इन्क्लुड गरेन। याद गर, यो सिस्टम उसको क्लासिफिकेसनमा उसले के गर्न सकेन? ल अफ अक्टेभमा जिरो ग्रुप इलिमेन्टलाई क्लासिफिकेसन गर्न सकेन। जिरो ग्रुप इलिमेन्टलाई के गरेन? जिरो ग्रुप इलिमेन्टलाई यसले के गरेन? क्लासिफिकेसन गर्न सकेन। यो भनेको this rule is applicable only up to calcium. याद गर, this rule is only applicable, only मैले के लेखेँ? ओन्ली एप्लिकेबल अप टु, मैले के लेखेँ? ओन्ली एप्लिकेबल अप टु। मैले के लेखेँ थाहा छ? ओन्ली एप्लिकेबल अप टु, याद गर, क्याल्सियम। यो रुल भनेको क्याल्सियमसँग मात्रै के भयो भने त? ओके, क्याल्सियमसँग मात्रै मिल्यो। अर्को तिमीलाई सोध्यो ग्राफ, हेर त, ग्राफ is related to भन्यो। प्लट अफ ग्राफ अर्थात् ग्राफ, ग्राफ अर्थात् कर्भ, ग्राफ अर्थात् कर्भ is के भन्यो? रिलेटेड टु भन्यो। के भन्यो रे? रिलेटेड टु भनेर सोध्यो भने, रिलेटेड टु भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? हाम्रो एन्सर लोथर मेयर हुन्छ। के हुन्छ भन त? लोथर मेयर हुन्छ। लोथर मेयरले चाहिँ के गर्यो? इलिमेन्टको क्लासिफिकेसनलाई हामीले ग्राफबाट पनि रिप्रेजेन्टेसन गर्न सक्छौँ भनेर एक्सप्लेन गर्यो। उसले हेर त, यसरी ग्राफ बनायो। उसले बनाएको ग्राफमा हेर त, यस्तो किसिमको ग्राफ बनायो। उसले बनाएको ग्राफ भनेको याद गर, यस्तो किसिमको थियो। उसले बनाएको ग्राफ भनेको के थियो? यस्तो किसिमको ग्राफ बनाएको थियो। उसले के गर्यो? सबभन्दा सुरुमा के लेख्यो? ग्रुप फर्स्ट एमा भएको इलिमेन्ट लेख्यो। याद गर, याद गर, उसले के गर्यो? ग्रुप फर्स्ट एमा भएको इलिमेन्टलाई सबभन्दा टुप्पोमा लेख्यो। याद गर, ग्रुप सेकेन्ड एमा भएको इलिमेन्टलाई के गर्यो भने त? ग्रुप सेकेन्ड एमा भएको इलिमेन्टलाई के भन्छ? त्योभन्दा तल लेख्यो। जस्तै हेर त, जस्तै ग्रुप सेकेन्ड एमा भएको इलिमेन्टलाई के भन्यो? त्योभन्दा तल लेख्यो। जस्तै यहाँ के लेख्यो? ब्रेलियम लेख्यो। ग्रुप सेकेन्ड एमा भएको इलिमेन्टलाई के गर्यो भने त? यसरी आफूले के गर्यो? तल तल लेख्यो। ओके, यहाँ के लेख्यो? म्याग्नेसियम लेख्यो। यहाँ के लेखेन त? ओके, ब्रेलियम, म्याग्नेसियम। अर्को पनि याद गर, यहाँ के हुन्छ भने त? क्याल्सियम लेख्यो। यहाँ के लेख्यो भने त?
स्टोन्टियम लेख्यो। यहाँ के लेख्यो? स्टोन्टियम लेख्यो, स्टोन्टियम लेख्यो। यहाँ उसले के लेख्यो भने त बेरियम लेख्यो। उसले के गर्यो भने इलिमेन्टलाई ग्राफबाट पनि रिप्रेजेन्टेसन गर्न सकिन्छ भने उसले हेर त इलिमेन्टलाई ग्राफबाट रिप्रेजेन्टेसन गर्दाखेरि graph is plotted against the atomic volume against the atomic weight. उसले के गर्यो? तल एटमिक वेट राख्यो, माथि के गर्यो भने त एटमिक भोल्युम राख्यो। एटमिक भोल्युमको एगेन्स्टमा एटमिक वेटलाई हामीले के गर्न सक्छौँ? रिप्रेजेन्टेसन गर्न सक्छौँ कर्भबाट भनेर उसले कन्सेप्ट निकाल्यो। अब हामीले यसमा धेरै सोचिराख्नु पर्दैन। हेर त तिमीले धेरै हेर त टाउको पनि दुखाउनु पर्दैन, यति मात्रै बुझ्ने हो। आजको लेक्चरमा तिमीले के याद गर्न पर्यो भने यसको हिस्ट्रीमा के बुझ्न पर्यो भने सबैभन्दा पहिला मेटल र नन मेटलको रूपमा इलिमेन्टलाई कसले क्लासिफिकेसन गरेको छ भनेर सोध्यो भने लाभोइजर। लाभोइजरले सबैभन्दा पहिला इलिमेन्टको क्लासिफिकेसन गरेको रहेछ। अर्को भनेको याद गर, हाइपोथेसिस is related to भनेर सोध्यो भने फ्राउस्ट। फ्राउस्टले के भन्थ्यो? सबै इलिमेन्ट हाइड्रोजनबाट बनेको हो भन्थ्यो, त्यो के हुन सकेन, प्रुभ हुन सकेन। अनि उसले के भन्यो? एभ्री इलिमेन्टको एटमिक वेट होल नम्बरमा हुन्छ भनेको थियो, त्यो पनि भएन। क्लोरिनको याद गर के भन त, क्लोरिनहरूको के भयो? एटमिक वेट भनेको के भएन त? होल नम्बरमा आयो, आएन, फ्र्याक्सनमा आयो। ओके, अर्को हेर त स्ट्रोन्टियमको पनि के भयो? फ्र्याक्सनमा आयो, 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 फ्र्याक्सनमा आयो। त्यस्तै याद गर अर्को कसको पनि फ्र्याक्सनमा आउँछ? ब्रोमिनको पनि फ्र्याक्सनमा आउँछ। यो कुरा याद गर्नु पर्यो। अब अर्को कुरा तिमीलाई मैले सिकाउन खोज्दैछु हेर, यो डोबेराइनर, डोबेराइनरले के गर्यो? ट्रायड सिस्टम दियो। के दियो भन त? ट्रायड सिस्टम दियो। अर्को याद गर, न्युल्यान्डले के दियो? ल अफ अक्टेभ दियो। लोथर मेयरले के दियो? ग्राफको कन्सेप्ट दियो। यति कुरा के गर्नु पर्यो? सबभन्दा सुरुमा तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो। यति याद गर्न पर्यो। अब हेर त, यति याद गरेको छ भने एकचोटि फेरि हेर। अनि अर्को याद गर्न पर्ने कुरा भनेको यहाँ ल्याटिन वर्डबाट डिराइभ भएर आएको इलिमेन्ट के के हो, यो ट्रिक याद गर्नु पर्यो। IMSSP सोनिट एलजी कलर टिभी, यो याद गर्न पर्यो। यसको सिम्बोल पनि चाहियो र यसको ल्याटिन नेम पनि हामीलाई थाहा हुनु पर्यो। टङ्स्टेन भनेको के रहेछ? जर्मन वर्डबाट डिराइभ भएर आएको इलिमेन्ट भन्ने हामीलाई थाहा हुनु पर्यो। अनि याद गर, यो माथि लेखेको कुरा के हुनु पर्यो? हामीलाई एक एक गरेर के हुनु पर्यो? थाहा हुनु पर्यो। अब मलाई बताइदेऊ, आजको लेक्चर तिमीहरूलाई कतिको इफेक्टिभ लाग्यो भन त? आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो? भोलिबाट हामी थोरै फेरि के गर्नेछौँ, टाइम बढाउनेछौँ बिस्तारै। सबै बुझेको छौ? फुल माइन्ड कन्सन्ट्रेट गरेर सुनेको थियौ भने बुझ्यौ होला।